सचिवज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यूहरू लगायत केन्द्रबाट पाल्नुभएका महासचिवज्यूहरू अनि रूपन्देहीदेखि पाल्नुभएको छ, यता मकवानपुरदेखि पाल्नुभएको छ, उहाँहरू सबैलाई नमस्कार। साथमा क्यान काभ्रेका पूर्व अध्यक्षज्यूहरू अहिले भर्खरै निर्वाचन नव आइपिपी हाम्रो जयराम सर लगायत सम्पूर्णमा न्यानो अनि अभिवादन विकासको तर्फबाट। भन्नलाई अलि अप्ठ्यारो पनि लागिरहेछ, अब के भन्ने के भन्ने पनि भइरहेछ। क्यान काभ्रेको विगत 6 वर्षदेखि विकास पन्त जुन कोषाध्यक्षको रूपमा काम गर्दै थियो, त्यसपछि निरन्तर काम गरि नै राख्यो। जसमध्ये कामको सिलसिलामा कम्पनी रजिस्टर कार्यालयको कामहरू, टिओआइटीका कुराहरू, विभिन्न कामहरू काम पार गर्दै हामी यो स्थानसम्म आइसकेका छौँ। त्यो बिचमा क्यान काभ्रेलाई चिनाउने धेरै माध्यमहरू पनि भएका छन्। यसमा मलाई त्यो बेलामा कार्यकालमा सहयोग गर्ने, साथमा सहयोग गर्नुहुने अध्यक्षज्यूहरू हुनुहुन्छ कैलाश दाई, त्यसै गरी नौरा सर, उहाँहरू दुवैलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि जयराम सरले पनि सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। निरन सरले पनि सपोर्ट गर्नुभएको थियो पूर्व अध्यक्षको हिसाबले। त्यसै गरी एकदमै अझ टेक्निकली कुराहरूमा अझ विशेष त पत्रकारिता पनि लाग्नुपर्छ भनेर मलाई चाहिँ अलिकति पत्रकारितातिर सिकाउने एउटा माध्यम अग्रजको रूपमा मनोज सरलाई चिन्छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी ओभरअलमा सबै समग्रमा कसरी कार्यक्रम गर्नुपर्छ, के गर्नुपर्छ, कसरी बनाउने, कसरी कामहरू गर्ने भनेर चाहिँ सबै सिकाउनलाई चाहिँ विशेष योगदान दिने अझ लेजेन्डै भन्छु म आइटीको त, उहाँ त अझ IT business पनि गरिराख्नु भएको छ। शेखर सरलाई अझ विशेष धन्यवाद दिन चाहन्छु यस मञ्चबाटै मैले आज अध्यक्ष भइराख्दाखेरि। अनि अझ विशेष धन्यवाद आजको यस मञ्चबाट मैले दिनै पर्दा, सम्झिनै पर्दा, नाम सम्झिनै पर्दा मलाई अध्यक्ष पद दिइराख्दाखेरि, फर्स्ट भिपीको रूपमा पद दिइराख्दाखेरि विशेष त अझ श्रवण कुमार आचार्य सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई एकदम जोरदार ताली लगाएर तपाईँले चाहिँ सपोर्ट गरिदिनु होला। साथमा म सँगसँगै हिँड्नुहुन्छ र अब उहाँले मलाई सहयोग पनि गर्नुहुन्छ भन्ने विश्वास पनि ठानेको छु। भन्दै अब आउने आगामी दिनहरूमा स्थानीय तह, नगरपालिका, साथमा सूचना तथा सञ्चार मन्त्री हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँसँग म विभिन्न प्रोग्रामहरूमा कोअर्डिनेसन गरी प्रपोजलहरू पेस गरी अझ क्यानलाई उत्कृष्ट जिल्लाको रूपमा पनि परिचित गराउनेछु। सूचना मन्त्री हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँसँग पनि छलफल गरेर साथीहरूलाई लगेर कसरी हुन्छ सूचना प्रविधिलाई अझ राम्रोसँग काम गर्न सकिन्छ कि भन्ने कुरालाई पनि उहाँसँग म प्रपोजल राखेर अझ राम्रो गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो, साथीहरू उपस्थित भइदिनु भयो, सबैलाई विशेष विशेष धन्यवाद दिँदै आजको मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।